हो। सम्पूर्ण राजकीय अधिकार के थियो? राजासँग थियो। अहिले राजकीय अधिकार कोसँग छ भन्दा जनतासँग छ नि त। जनतासँग अन्तर्निहित भइसकेपछि राप्रपालाई नै हाम्रो चुनौती के छ, राजावादीलाई नै चुनौती मेरो के छ भने तपाईँहरू संवैधानिक प्रक्रियाबाट अहिले संशोधन हुनुहुन्छ, संवैधानिक प्रक्रियाको उपभोग गरेर तपाईँ सडकमा हुनुहुन्छ, स्वतन्त्रता छ नि होइन, राजतन्त्र समर्थन गरेर गणतन्त्र विरोध गर्ने अधिकार के छ संविधानले दिएको छ। अब तपाईँहरू के गर्नु, संविधानकै मातातमा बसेर 84 चुनावमा जानुहोस्, दुई तिहाई बहुमत ल्याउनुहोस्, दुई तिहाई बहुमतले संविधान संशोधन गर्ने अधिकार के त संविधानमै छ नि त। तर यो संवैधानिक प्रक्रियाभन्दा बाहिरबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र विकल्प चाहिँ समाजवाद हुनसक्छ, जो संविधानले दिएको छ, हामीलाई चाहिएको समाजवाद हो।
तर तपाईँहरू चाहिँ राजालाई एक धारे लाउनुभन्दा, राज संस्थालाई एक धारे लाउनुभन्दा अब आफू सुध्रिनुपर्छ भन्नेतर्फ दिमाग कहिले जाने भने क्या?
तर किन हामी फर्किएर फेरि मैले त होइन,
यो व्यवस्थाका हिमायतीहरू सुध्रिनुपर्छ होइन, यो देशका अहिलेका प्रधानमन्त्री, अब हुन लागेका फेरि प्राइम मिनिस्टर, त्यसपछिका पालो कुरेका प्राइम मिनिस्टरहरू।